क्या गजबका आँखा, आँखामै तरबार छ। वाह वाह पनि मैले भन्नुपर्ने अब। क्या गजबका आँखा, आँखामै तरबार छ, त्यही तरबारको निरन्तर मायालु प्रहार छ। म पनि प्रेमको सुकुम्बासी नै हो, जबरजस्ती तिम्रो मनमा बस्ने विचार छ। सकिने हो, बडो गाह्रो छ। अब हेर्नु, गीत सङ्गीतले हामीलाई झुक्क्याउँछ, त्योसँग चाहिँ बच्ने। एउटा भाइले गीत बनाएको, दामी बनाएको हो बनाउनु चाहिँ, तर कानुन विपरीत परेछ। गीतले के भन्छ? गाईलाई गोठरेलीमै घोडालाई तबेला, गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर बेला। सुन्दा राम्रो छ तर कानुन विपरीत छ। हुनुपर्थ्यो के भने बोकालाई खोर रेलीमै, फेरि किन हाँसिसके अगाडि नै, बेलै नभई हाँसे यार केटाहरू। बोकालाई खोर रेलीमै हात्ती हात्ती सार, बोकालाई खोर रेलीमै हात्ती हात्ती सार, नगर भो हतार पुग्न देऊ 18। हुनुपर्ने यो हो। यतापट्टिको पनि अलिकति तालीसाली हुडिङ केही गर्नु है, अल्छी गरेर बस्ने होइन। मेरो एउटा नियम के छ भने अब बडो अप्ठ्यारो छ क्या मेरो, जोकमा हाँस उठेन भने पनि हाँस दिनुपर्छ, नत्र भने मलाई पसिना आउँछ, मलाई पसिना आयो भने अनिष्ट हुन्छ। ती एउटी माताको ओठ फुट्यो भने अनिष्ट हुन्छ, मेरो पसिना आयो भने अनिष्ट हुन्छ। अस्ति एकचोटि मलाई पसिना आएको थियो, 3 दिनसम्म डायरिया लाग्यो। ए उसैलाई हुँदो रहेछ भन्नु होला, होइन। कोरियामा प्रोग्राम गर्न गएको कोमल ओली दिदी उद्घोषक थिइन्। कोमल दिदीले पछाडिबाट के भनिन्, छोटु कार्यक्रम टुङ्ग्याउ त, टाइम कम छ। त्यो भन्नु नहुने दिदीले फ्याट्टै थाहा नपाएर भनिहालिन्, टाङमा चुना भारिन्, देखिहाल्नुभयो। एक ठाउँमा एउटा प्रोग्राममा गएको, भीमरावले के भने, समयको पाबन्दीको विपरीत यो हँसाउने मान्छे किन ल्याएको? बुढाले टिकटै पाएनन्। देख्नुभयो, कहिल्यै नहाँस्ने जिन्दगीमा जहिल्यै रिसाइराख्ने शेरबहादुर देउवा दाई मेरो जोकमा दुईचोटि हाँस्नु भएको थियो। दाई प्रत्यक्षमा सांसद, भाउजू समानुपातिकमा सांसद, देखिहाल्नुभयो। अब मेरै कारणले जित्नु भएको छ, दाईलाई भेट्नु पर्यो भनेर फोन गरेँ, भानु देउवालाई सम्पर्क गरेर टाइम मिलाइदिनु पर्यो भनेको, भर्खरै बाबा यस्ता जोकर सोकर भेट्नु पर्दैन अछोटै। त्यसपछि के भयो देखिहाल्नुभयो, देख्नुभयो नि। ए ठुलालाई मात्रै हुँदो रहेछ, हामीलाई त पर्दैन नभन्नुहोस्। हाम्रो छिमेकमा एउटी बुढी कन्या दिदी थिइन्, ती मेरो जोकमा फिटिकै नहाँस्ने। 32 वर्षको उमेरमा फर्स्ट टाइम दिदीलाई हेर्न केटा आयो, दिदी चिया लिएर यसरी गइन्, ऐन मौकामा ग्यास छुट्यो। ग्यास छुट्यो, अप्ठ्यारो पर्ने भयो भनेपछि दिदीले पनि मिलाइन मिलाउँदा आपुइ। केटाको बाउचैले भनेछ, बुहारी नानी छन्द त मिल्यो गन्ध मिलेन, तिनको बिहे नै भएन नि देश। त्यसले गर्दा हाँस बहिनी हेर बिहे गर्न हतार भएको, जोड जोडले हाँसिरहेका, यति गरेपछि तिम्रो बिहे कन्फर्म। तर बिहे गर्न हतार चाहिँ नगर नानी। बिहे गर्नुभन्दा अगाडि लभ पर्दा र बिहे गर्दा पछिको कुरै अर्को हुन्छ। धेरै लभ म्यारेज गरेका मान्छेहरू के भन्छन् बिहेपछि, ए तिमी पहिले जस्तो रहेनौ, बदल्यौ। बदलिन्छ त अनि। केटाहरू पनि केटीहरू पनि बुझौँ, गर्लफ्रेन्ड भनेको छुट्टै चिज हो, श्रीमती भनेको छुट्टै चिज हो। गर्लफ्रेन्डलाई बिहे गरेर श्रीमती भयो एउटै होइन। यहाँ साइन्स छ हेर्नुहोस्, गर्लफ्रेन्ड भनेको दुध हो, गर्लफ्रेन्ड भनेको दुध हो, श्रीमती भनेको दही हो, बिहे भनेको त्यो बिचको केमिकल रियाक्सन हो, पण्डित भनेको त्यसको क्याटलिस्ट हो। यो बुझ्नु भएन भने गुगलमा खोज्नुहोस्, सबै त म कहाँ सम्झाउन सक्छु त थोरै पैसा लिएर। अब लभ पर्दासम्मको गीतबाट बुझाउँछु म, अब सजिलो गरी बुझाउनु होइन। लभ पर्दासम्मको गीतहरू के हुन्छ? के माया लाग्छ र उखुम्मै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि, हाय। लभ पर्दा। बिहेपछि के हुन्छ?
के रिस उठ्छ र उखुममै उठ्छ नि, के गिलास फुट्छ र झुरुममै फुट्छ नि। हाय हाँस्दैछन् छोरीहरू आमाको बाउसँग झगडा परेर सम्झेर। केटी हो तिमीहरूलाई लाग्छ नि मेरी आमा त बाउसँग चाहिँ झगडा गरेकी, म त मेरो बोयफ्रेन्डसँग झगडा गर्दिनँ। पछि बिहे गर अनि देख्छौ। ल पर्दासम्म के हुन्छ? मन दिन्छु, मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम भो कसम, कसम भो कसम, कसम तिमीसँग हुने छैन दूर। अल्छीहरू यसो हुटिङ सुटिङ लगाएपछि बल्ल जाँगर आउँछ क्या तपाईँलाई पनि। रमाइलो हुनुपर्ने, तपाईँलाई दुःख चाहिँ मैले मात्रै गर्नुपर्ने। कोही कोही मान्छेहरू यस्ता हुन्छन् जिन्दगीमा कहिल्यै खुसी हुँदैनन्, हुप्प परेर बस्छन् मुख फुलाएर, संसारै आफैले थामे जस्तो। ओली बाले देख्यो भने त्यही भन्छन् उ त्यो क्याप लगाएको दाइलाई। ल पर्दासम्म मन दिन्छु, मुटु दिन्छु, फेर्नुपर्ने सासै दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु, ए मेरो हजुर। बिहेपछि के हुन्छ? हल्का झगडा पर्ने बित्तिकै के गर्न सक्ने गर, म सुखको पनि दिन्न। ल पर्दासम्म के हुन्छ गीतहरू हेर्नुहुन्छ नि, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई ओ देखेर तन्काएर दिइरहेको हुन्छ। बिहेपछि के हुन्छ? तिमीलाई देखेर। अघि त्यो मान्छे किन हाँसेको? त्यो मान्छे किन हाँसेको? यतिकै हाँस्छ, मलाई पनि देखाएको थियो हाँसेन। पुरानो चक्कर सक्कर हुनुपर्छ, नत्र किन हाँस्छ? पागल हो त्यो। ल पर्दासम्म हिमाल हाँसे फरक परेन, तराई हाँसे फरक परेन, गैडा हाँसे फरक परेन, यहाँको ग्रोही हाँसे पनि फरक परेन। बिहेपछि किन हाँसो त्यो? ल पर्दासम्म के हुन्छ गीतमा भावनाहरू? एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। बिहेपछि आफै मुस्काउ मुसुक्क, जुन तारा टिपी कोही दिँदैन। अनुभवीलाई थाहा छ नि होइन दिदी? खुसी भयो भो, मर्न सक्दिनँ, दारा किटेर पो दिन्छ त फेरि। कोही दिँदैन, एका दिन्छ जिन्दगी। त्यसैले बच्नुहोस्, जोगिनुहोस्। मेरो चाहिँ बुझाइ अलिक फलभन्दा पनि फरक छ। बिहे भनेको एउटा रक्सी हो, बिहे भनेको बरु रक्सी हो। नखाउन्जेलसम्म खाउँ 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 लाग्छ, खाएर वाक्क गर्न थाल्छ, थुक्क किन खाएछु। ल यति भयो हाम्रो पारिवारिक कुरा। एकचोटि ठिक छ भने ताली बजाउनु होला है।